ल साथीहरू, हामी चाहिँ अब नेक्स्ट पार्ट लिएर आइसकेका छौँ। योभन्दा अगाडि हामीले 5 नम्बरसम्म हामीले 1, 2, 3 पार्ट गरेर सिधाइदिएका छौँ। अब 6 एन्ड 7 हाम्रो यो 4 पार्टमा हामी सल्भ गर्छौँ। र ल अब 6 नम्बर यहाँ क्वेसन्सहरू रहेको छ। अब यहाँबाट हामी स्टार्ट गरौँ। ल नम्बर 1 मा हाम्रो यस्तो क्वेसन रहेको छ हैन। हामीले यहाँ क्वेसन सारिसक्यो। अब यो क्वेसन सल्भ गर्नको लागि हामीलाई फर्मुलाजहरू चाहिन्छ। डबल एङ्गल फर्मुलाजहरू यहाँ इम्पोर्टेन्ट छ भनेर मैले अस्ति नै भनिदिइसकेको छु। यहाँ हामीसँग दुईवटा फर्मुला छ, म यहाँ लेखाइदिन्छु। Cos 2a is equal to 1 minus 2 sin square a। अर्को फर्मुला छ हामीलाई 2 cos square a minus 1। ल यसरी हाम्रो फर्मुला भयो। अब एकचोटि क्वेसनमा हेरौँ त, 1 माइनस cos x चाहियो हैन, 1 माइनस cos x चाहियो। अब यहाँ हेरौँ त, अब हामीलाई यहाँ के भएको छ, कसको अगाडि छ हैन, कस त पहिला माइनसमा छ, अब यहाँ कस अनि त्यसको अगाडि पनि 1 प्लसमा छ। त्यो बनाउनको लागि कि यो फर्मुला कि यो फर्मुला, यो दुवैबाट कुनै युज गरेर हैन यसरी बनाउनु पर्यो कि 1 अगाडि नै आओस् र माइनस cos x को अगाडि माइनस आओस्। अब यहाँ हेरौँ त, यो cos 2a हामी लियो भने cos 2a लियौँ, अब यो 1 त यता आयो भने प्लसमा हुन्छ र यसरी हुन्छ 2 cos square a। तर यहाँ हेरौँ त हाम्रो मिल्यो 1, यहाँ 1 रहेको छ तर यहाँ माइनस छ, यहाँ माइनस छैन। यसको मतलब यो फर्मुला मिलेन, यो लिन मिल्दैन भनेपछि यो फर्स्टको मिलेन। अब माथिको हेरौँ, माथिको हाम्रो के फर्मुला छ cos 2a को। अब यो माइनसमा छ, यसलाई यता पठाइदिउँ, 2 sin square a भयो र यो 1 इक्वल टु जस्ताको त्यस्तै 1 पनि जस्ताको त्यस्तै, यो अब उता इक्वल टु उता पठायो भने माइनस cos 2a हुन जान्छ। अब हेरौँ त, 1 1 पनि मिल्यो, माइनस माइनस पनि मिल्यो, cos x cos x पनि मिल्यो। यहाँ यसलाई यक्स हामीले बनाउन मिल्छ, हामीलाई थाहा छ, मोडिफाई गर्न सक्छ यो ठिटालाई। तर यहाँ cos x सँग होइन cos x छ, तर यहाँ त हाम्रो cos 2x छ। अब यहाँबाट यो 2 हटाउनको लागि यहाँ 2 ले डिभाइड गरिदिउँ। यदि यहाँ हामीले डिभाइड गरेका छौँ भने यहाँ पनि हामीले 2 ले डिभाइड गर्नुपर्ने हुन्छ। ल अब एकचोटि अझै गरेर हेरौँ के हुन्छ हाम्रो। X by 2 equal to 1 minus यो 2 ले यो 2 लाई काटिदियो अनि cos x बाँकी रह्यो। अब हेरौँ त, 1 माइनस cos x, यहाँ 1 माइनस cos x हाम्रो बनिसक्यो है। यहाँ हेर्नुहोस् त, 1 माइनस cos x छ, यहाँ तल पनि 1 माइनस cos x। यसको मतलब यसको सट्टामा अब यो लेख्न मिल्छ। ल लेखौँ त हामीले के गरे, जस्ट फर्मुलाहरूलाई यताबाट उता घुमाएको अनि यहाँ 2 हाम्रो बढी भइरहेको थियो, त्यसैले यहाँ 2 ले डिभाइड गरेकोले यहाँ पनि हामीले 2 ले डिभाइड गरिदिउँ कि इक्वल रहोस् भनेर। त्यसरी हाम्रो रङ पनि हुन जाँदैन, प्रोसेसभित्रै रहेर हामीले मिलाउन सक्छौँ। अब यसको के हुन्छ, 2 sin square x by 2। ल यसमा गाह्रो हुने केही छैन हैन, फर्मुलाज हामीलाई याद हुनु पर्यो र फर्मुलाले यताबाट उता घुमाएर हामीले गर्न सक्नु पर्यो। अब यसको अरू कुनै अप्सनहरू पनि छैन। अब यो प्र्याक्टिस गर्दा गर्दै गयो भने यो दिमागमा बस्न सक्छ। अब कतिलाई गाह्रो लाग्न सक्छ हैन, यो बिर्सिन्छौँ हामी, अब यो सबैले बिर्सिन्छन् के, अब सबैले बिर्सिन्छन्, तर जसले बढी प्र्याक्टिस गर्यो म्याथमा त्यसले राम्रो गर्न सक्छ। यसमा केही गाह्रो छैन, जति धेरै प्र्याक्टिस त्यति राम्रो मार्क्स। ल अब यहाँ जस्ता त्यस्तै लेखौँ, यो रुट टूलाई यसरी हालिदिउँ र यो रुटलाई यसरी हालिदिउँ, गर्न मिल्छ, मजाले मिल्छ, किनकि मल्टिप्लाईमा छ, मल्टिप्लाईमा त यसरी गर्न मिल्छ। ल हामीले के गरेको, रुटलाई अलग अलग हालिदिएको हो। अब यो स्क्वायर यो रुटलाई काटिदियो, यो रुट टू जस्ता त्यस्तै बाहिर आयो किनकि मल्टिप्लाईमा छ, र अनि अब यो साइन एक्स बाई टू छ यहाँ, अनि यहाँ डिएक्स छ। अब यो रुट टू जस्ताको त्यस्तै र यो साइन एक्स बाई टू भनेको त minus cos x by two हो। अनि अब के छ यहाँ, यक्स एउटा भेरिएबल हो, योसँग कन्स्ट्यान्ट छ तल टू, तल टूले पनि अब यो जति छ त्यति वान बाई टूले तल डिभाइड गर्ने, हामीलाई यो त फर्मुला थाहै छ। ल यो रुट बाई टू जस्ताको त्यस्तै, यो टू अब उल्टेर माथि आउँछ, यो माइनस जस्ताको त्यस्तै कस एक्स बाई टू, यो वान हाम्रो हटिसक्यो। ल two root two minus cos x by two plus c। यो बुझ्नु भएको होला वान बाई टू कसरी आयो। यहाँ हेर्नुहोस्, यक्स बाई टू छ होइन, यो एक्स बाई टू छ भने यहाँ केही छैन भने वान छ, अनि यहाँ वान बाई टू छ। अनि हामीलाई के थाहा छ, यहाँको ठिटासँग होइन, यो यक्ससँग, यो एक्स भेरिएबलसँग जति कन्स्ट्यान्ट हुन्छ त्यो तल पनि डिभाइडमा आउँछ, अनि वान बाई टू थियो।
साथीहरू त्यहाँ माइनस चाहिँ बिचमा त्यो गल्ती लगाइदिएको छ है, त्यो माइनस अगाडि जान्छ किनकि त्यो अगाडिदेखि इन्टुमै थियो, त्यो माइनस अगाडि जान्छ र एन्सर चेन्ज हुन्छ है।
हामी नेक्स्ट नम्बर गरौँ। एक मिनट अलि एडजस्ट गरिदिएँ। ल बी नम्बर हाम्रो यसरी रहेको छ, 1 प्लस साइन 2x।
अब यसलाई के गर्न सकिन्छ? अब यसलाई डबल एङ्गल फर्मुला हामीले लायो भने यहाँ पनि डबल एङ्गल फर्मुला नै लाउनुपर्छ, तर अगाडि जुन हामीले लगाएको कस टु एवाला त्यो चाहिँ लागु हुँदैन यहाँ। यहाँ अर्को लाउनु पर्ने हुन्छ। सबैभन्दा अगाडि यो वान भनेको sine square x plus cos square x हो, हामीलाई थाहा छ, पाइथागोरियन आइडेन्टिटिजको फर्मुला हो। त्यसपछि प्लस साइन टु एक्स, यहाँ टू छ नि, यो टू, यसले गर्दा हामीले थाहा पायो कि यो डबल एङ्गल हो भनेर। अनि यो डबल एङ्गलको फर्मुला हामीलाई थाहा छ, यो साइन टु एक्सको टु साइन ए, ए को सट्टामा एक्स र cos x, two sine x cos x। अब यहाँ लेखिदिउँ हामी plus two sine x cos x। ल, अब यो भयो। यहाँ डिएक्स जस्ताको त्यस्तै, यहाँ पनि डिएक्स छ। यहाँ इक्वल टु इक्वल टु इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। अब हेर्ने भने a square plus two ab plus b square छ। यसले एकचोटि अझै म्यानेज गरेर लेखिदिउँ, मिलाएर लेखिदिउँ। A square plus two ab plus b square रहेको छ। ल, यहाँ डिएक्स जस्ताको त्यस्तै। ल, अब यो रुट अन्डरमा के छ? A square plus two ab plus b square। यसको फर्मुला हामीलाई के थाहा छ? ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर, बेसिक फर्मुलाजहरू हो, के यसमा गाह्रो छैन। ल, अब यो कटेर कति आउँछ? रुटले यो स्क्वायरले रुटलाई काटिदियो, sine x plus cos x dx। यो साइन एक्सको अब हाम्रो कति हुन्छ? माइनस कस एक्स अनि कस एक्सको साइन एक्स प्लस सी, यही हुन जान्छ हाम्रो एन्सर। ल, यति हाम्रो सिध्यो। बी नम्बर पनि हाम्रो सिधिसक्यो। ल, अब सी नम्बर हामी गर्नतर्फ लागौँ। C number, ल, सी नम्बरमा हाम्रो रहेको छ इन्टिग्रेसन यो one minus sine ax plus b, यहाँ डिएक्स, यसरी हाम्रो रहेको छ है। अब हेर्नुपर्ने कुरा के छ भने हामीलाई के थाहा छ? वानको वान यदि छ भने यसको फर्मुला के हुन्थ्यो? Sine square x plus cos square x is equal to one। हामीलाई फर्मुला थाहा छ। यहाँ पनि सेम त्यही फर्मुला हाल्ने, sine square x sine square, तर यहाँ एक्स नलेखेर हामी के लेख्छौँ? एएक्स प्लस बी लेख्छौँ, किनकि हामीलाई थाहा छ ठिटालाई मोडिफाई गर्न सक्छौँ। यो स्क्वायरलाई बरु केही गर्न मिल्दैन, तर यो ठिटालाई चाहिँ हामीले चलाउन मिल्छ। यहाँ प्लस कस स्क्वायर अनि यहाँ एएक्स प्लस बी भएकोले यहाँ एएक्स प्लस बी लेख्थ्यौँ। यहाँ माथि हामीले यहाँ एक्स भएकोले यहाँ पनि एक्स लेखेका थियौँ। ल, यहाँ हामी लेखौँ एएक्स प्लस बी। ल, यहाँ हाम्रो भयो र हाम्रो यहाँ minus sine ax plus b जस्ताको त्यस्तै छ अहिले, यहाँ डिएक्स जस्ताको त्यस्तै है। वानलाई मैले यस्तो फर्मुलामा हालिदिएको हो, यो हाम्रो जस्ताको त्यस्तै छ। यसको के प्रब्लम भयो? भएन। ल, अब यो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, यो रुट अन्डरलाई अब ठुलो बनाइदिउँ। अब यहाँ हेरौँ त, यो sine square ax plus b plus cos square ax plus b, अब यहाँ माइनसको साइन छ। अब यहाँ चाहिँ हाम्रो अब फर्मुला लाउनु पर्ने हुन्छ। म यहाँ कपीमा रफ निकालेँ, यहाँ रहेछ कपी हाम्रो, रफ कपी हामी यहाँ निकालौँ अब। ल, सो अब यसको फर्मुला चाहिँ हामीले कसरी निकाल्ने? हामीलाई एउटा फर्मुला के थाहा छ भने साइन टु एक्स, यसको फर्मुला हामीलाई थाहा छ। अब साइन टु एक्स नलेखेर साइन टू यहाँ एएक्स प्लस बी भएर एएक्स प्लस बी लेखिदिउँ, किनकि ठिटालाई हामीले चेन्ज गर्न मिल्छ, एक्सलाई एएक्स प्लस बी पनि लेख्न मिल्छ, केही फरक पर्दैन। अब यसको फर्मुला चाहिँ हामीलाई के थाहा थियो? Two sine x into cos x। अनि अब यसको फर्मुला के हुन्छ? Two sine ax plus b, किनकि यहाँ ठिटामा एएक्स प्लस बी छ, त्यसैले यहाँ ax plus b into cos ax plus b है। ल, अब यहाँ हेरौँ त, हामीलाई साइन एएक्स प्लस बी चाहियो, तर यहाँ साइन टू पनि छ र एएक्स बी त हाम्रो मिल्यो, यो मिल्यो, यो मिल्यो, तर यो टू मिलेन। यो टू मिलेन भने के गर्ने? टूले डिभाइड गरिदिने। यहाँ टूले हामी डिभाइड गऱ्यो भने यताको पनि ठिटामा हामीले टूले डिभाइड गर्नुपर्ने हुन्छ र यहाँको ठिटामा पनि हामीले टूले डिभाइड गर्नुपर्ने हुन्छ। ल, अब यसको मतलब यो टूले यो टूलाई काट्यो, यो टू जस्ताको त्यस्तै, यो टू जस्ताको त्यस्तै। यसको मतलब साइन एएक्स प्लस बी भनेको, साइन एएक्स प्लस बी भनेको त यो लेख्न मिल्ने रहेछ, two sine ax plus b by two into cos ax plus b by two। हामीले के गरेको, फर्मुला हामीले अगाडिदेखि थाहा छ, त्यसलाई हामीले मोडिफाई गरेको, ठिटालाई मिलाउनको लागि हामीले यसरी मिलाएको हो। अब यही मेथडले यो पनि गर्न सकिन्छ।
इजी मेथड नखोज्नु होला। 2 sine x plus b by 2। अहिले मात्र गाह्रो लाग्न सक्छ हैन, तर अब प्र्याक्टिस गर्दा गर्दै गयो भने गाह्रो लाग्दैन हैन। ल यो रुट अन्डर अब यसको लेखौँ त हामी। अब यसको के होला हेरौँ त हामी। ए स्क्वायर, एक मिनट है, सबैभन्दा अगाडि यहाँ हाम्रो sine square ax plus b छ, cos square ax plus b छ, तर यहाँ चाहिँ तल डिभाइडमा 2 छ, यहाँ पनि तल डिभाइडमा 2 छ, यहाँ फेरि 2 छैन, यहाँ पनि 2 छैन। यसको मतलब यहाँ 2 हामीले अब कसरी गर्नु पर्यो एकचोटि सोचौँ त। 1 माइनस कस स्क्वायर 2 भनेको त हामीले 2 लेख्न मिल्छ। यहाँ चाहिँ हामीले यहाँ पनि 2 लेख्न मिल्छ है, यहाँ पनि 2 लेख्न मिल्छ, यहाँ पनि 2 लेख्न मिल्छ। किन मिल्छ? किनकि हामीले यहाँ ठिटालाई मोडिफाई गर्न सक्छ। हेर्नु यहाँ हामी यसलाई किन यहाँ 2 लेखेको भने हामीलाई फर्मुलाजमा लाग्नु थियो। जस्तै यहाँ sine A square minus 2ab plus b square, तर हामीलाई यहाँ अगाडिदेखि 2 थियो, यहाँ 2 थिएन। यसको मतलब हामीले फर्मुलाजमा यहाँ 2 पनि तल लेख्नुपर्ने हुन्थ्यो। यो वानको हामीलाई के थाहा छ? Sine square theta plus cos square theta. अनि यहाँ ठिटा यहाँ चेन्ज भएर हामीले यहाँ एएक्स प्लस बी भएर यहाँ ax plus b, ax plus b लेखेको र फर्मुलामा यहाँ 2 चाहिएकोले हामीले 2 पनि लेख्न पाइन्छ। ल अब a square minus 2ab plus b square, अनि यसको फर्मुला के हुन्छ? ए प्लस के अरे ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर। यो स्क्वायर रुटलाई काट्यो। अब के बाँकी रह्यो? Integration sine ax plus b by 2 minus cos ax plus b by 2 dx। ल हाम्रो इक्वल टूको साइन जस्ताको त्यस्तै, यहाँ पनि हाम्रो जस्ताको त्यस्तै। अब साइन एएक्स प्लस बी भनेको त यसको इन्टिग्रेसन हामीलाई थाहा छ, minus cos ax plus b by 2। तर यहाँ त हेर्ने हो भने हाम्रो यक्ससँग ए छ, ए पनि तल आउँछ। अब तल ए आयो र यसको तल फेरि 2 पनि छ, यो 2 पनि तल आउँछ। हामीले यो थाहा भएको कुरा हो। अब कसको के हुन्छ? साइन हुन्छ, प्लस साइन हुन्छ, sine ax plus b by 2। अनि हाम्रो अब ए तल आउँछ र एसँग 2 पनि तल आउँछ, प्लस सी। यही हो। अब एन्सर त यो हाम्रो भयो। यसलाई अब यो 2लाई के गर्ने? माथि लगिदिने 2, यसलाई अब यहाँबाट काटिदिउँ, यो 2लाई पनि माथि लगिदिउँ, यहाँबाट पनि काटिदिउँ। ल यही हुन जान्छ हाम्रो एन्सर। यो माइनसलाई अगाडि लेखिदिनु होला र यहाँ माइनस छँदैछ, यो एउटा पार्ट, यो एउटा पार्ट र प्लस सी भइहाल्यो। यही हो हाम्रो एन्सर। ल कन्फ्युज नहुनु होला, एकचोटि फेरि भिडियोलाई हेर्न सक्नुहुन्छ यदि कन्फ्युज हुनुभयो भने। हामीले यहाँ फर्स्टमा के गरेको, 1 नम्बरलाई हामीसँग formula sine square theta plus cos square theta भनेको 1 हो। अब यहाँ हामीले ठिटामा एएक्स प्लस बी थियो, त्यसैले ax plus b, ax plus b लेखेको, एक्स नलेखेर। अनि फेरि हामीलाई यहाँ तल 2 पनि चाहिएको थियो, त्यसैले हामीले 2 पनि तल दिएको। यति हामीलाई मिलाउन मिल्छ। ल अरू सब हामीले अब गरेको फर्मुला मिलाउँदै केही छैन। अब हामी डी नम्बर गरौँ। डी नम्बरमा हाम्रो यस्तो रहेको छ, cos 2x by cos x minus sine x dx हाम्रो यस्तो रहेको छ। अब यसको हामी फर्मुलामा हाल्न सक्छौँ। यो cos 2x होइन, यो डबल एङ्गल फर्मुला हो। यही फर्मुला हामीले अगाडि पनि धेरैचोटि युज गरिसके। यसको एउटा अझै फर्मुला छ cos 2x को। मैले भनेको थिएँ तिनवटा फर्मुला छ, दुईवटा हामीलाई थाहा छ। एउटा 1 माइनस 2 साइन स्क्वायर x होइन, अर्को 2 cos square x minus 1, अर्को एउटा अझै यसको फर्मुला छ, त्यो फर्मुला हो cos square x minus sine square x। के हो? cos 2x को सट्टामा के लेख्न मिल्छ हामीले? Cos square x minus sine square x लेख्न मिल्छ। ल अब तल cos x जस्ताको त्यस्तै, माइनस साइन x पनि जस्ताको त्यस्तै, यहाँ dx। अब यो a square minus b square, यसको के हुन्छ? A plus b, a plus b र a minus b, a minus b dx जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, यहाँ तल हाम्रो cos x minus sine x पनि जस्ताको त्यस्तै। अब योले यसलाई काटिदियो। अब माथि के बाँकी रह्यो? Integration cos x plus sine x र यहाँ dx।
हाम्रो कस एक्सको के हुन्छ? साइन एक्स हुन्छ र साइन एक्सको minus cos x plus c, यही हुन जान्छ हाम्रो एन्सर। र ल, यो पनि भइसक्यो हाम्रो। अब हामी ई नम्बर गरौँ। ई नम्बर अब हामी गरौँ। ई नम्बर हाम्रो यस्तो रहेको छ। ई नम्बरमा पनि अलिक कन्फ्युज हुन सक्नुहुन्छ, तर यहाँ पनि डबल एङ्गलकै फर्मुला लाउने हो हामीले। डबल एङ्गलकै फर्मुलाबाट हामीले यहाँ सिङ्गल एङ्गल फर्मुला बनाउने हो। सिङ्गल होइन, हाफ एङ्गल फर्मुला। म यहाँ कपी खोज्दैछु। ल, यहाँ पाइसकेँ मैले। ल, हामीसँग कस टु एक्सको दुईवटा फर्मुला छ। के के इम्पोर्टेन्टमा अर्को एउटा अझै हामीले अगाडि भर्खर पढेको यो cos square x minus sine square x, तर यो यहाँ लागु हुँदैन यो फर्मुला, यी वान माइनस कस एन एक्स। अब यहाँ हामी बनाऊँ कस टु एक्स कुन फर्मुला छ, वान माइनस टू। यहाँ मैले अब फर्मुला चाहिँ किन बताइरहेको छु, किनकि तपाईँ आफै फर्मुलालाई डिराइभ गरेर कसरी बनाउन सक्नुहुन्छ आफैले होइन, त्यसैले गर्दा म यति डिटेलमा बताइरहेको छु। Cos two x equal to one minus two sine square x र अर्को फर्मुला छ हामीलाई two cos square x minus one रहेको छ। यो फर्मुला चाहिँ हाम्रो याद गरेर राख्नु होला। ल, अब हामीलाई के थाहा छ, यहाँ फर्मुलामा के चाहियो, वान माइनस कस एन एक्स। हेरौँ त यहाँ हामीलाई यसरी बनाउनु पर्यो होइन। यो दुईवटा फर्मुलामा हामीले यसरी डिराइभ गर्नु पर्यो कि अगाडि वान आओस् र माइनस कस एक्स आओस्। अरू यहाँ ठिटामा जे छ त्यसलाई केही मतलब छैन, two three nx x x plus b केही मतलब छैन। के हो, यसरी यो दुईवटा फर्मुला यसरी डिराइभ गर्नु पर्यो कि वान माइनस कस एक्स आओस्, त्यतिले वान माइनस कस आओस्। ल, अब यो गऱ्यो भने यो वान यता आउँछ र यो माइनसमा हुन्छ, यो पनि फेरि माइनसमा आउँछ। ल, योलाई यता पठायो भने, ल, अब यो फर्स्टको फर्मुलालाई हामीले डिराइभ गरेर हेरौँ। Cos two x equal to one minus two sine square x छ। अब यो minus two sine square एक्सलाई अगाडि पठाइदिउँ, मतलब इक्वल टू भन्दा यता पठायो भने हाम्रो के हुन्छ, plus two sine square x, यहाँ वान जस्ताको त्यस्तै माइनस पनि, र कस टु एक्स उता गएर माइनस भयो र कस टु एक्स भयो। अब हेरौँ त यहाँ one minus cos, one minus cos मिल्यो, मिल्यो। ल, अनि यहाँ के छ, एनएक्स छ तर यहाँ एक्स छ। अब के गरिदिउँ, त्यहाँ एनएक्स बनाइदिउँ न त, हामीलाई थाहा छ चेन्ज गर्न मिल्छ त्यहाँ हामीले ठिठालाई टू जस्ताको त्यस्तै एनएक्स। ल, टू चाहिँ हामीले बनाउन मिल्दैन, अल्फाबेटहरू कुनै उ त्यो छ भने बनाउन मिल्छ हामीले। र टू यदि हामीले यहाँ टू हटायो भने यहाँ पनि टू हटाउनु पर्ने हुन्छ, यदि यहाँ हामीले टू थप्यो भने यहाँ पनि टू थप्नुपर्छ। अब यहाँ हेरौँ त, one minus cos nx, one minus cos nx पनि मिल्यो, यो मिल्यो, यो पनि मिल्यो, यो एउटा टू मिलेन होइन, यहाँबाट टू हटाउनु पर्यो। त्यसैले यहाँ टू हामीले डिभाइड गरिदिउँ भने यहाँ टू डिभाइड गऱ्यो भने यहाँ पनि टू डिभाइड गर्नुपर्ने हुन्छ। र हाम्रो यो अब यो कसरी बन्न जान्छ, two sine square nx by two. यो टूले फेरि यो टूलाई काट्न मिल्दैन किनकि यो ठिटा हो है, यो तलको ठिटा हो, यो तल पुरै डिभाइडमा छैन, यो ठिटा हो, एनएक्स बाई टू यो ठिटा हो, त्यसैले यो टू यो टूलाई काट्न मिल्दैन। ल, हाम्रो यहाँ वान माइनस यो टूले यो टूलाई काट्न मिल्छ किनकि यो ठिटाकै टू हो, यो पनि ठिटाको टू हो, यो माथिको पनि ठिटाको टू हो, अनि ठिटा ठिटाभित्रै काट्न मिल्छ। ल, कस एनएक्स भयो। अब हेरौँ त यहाँ हामीले के चाहिएको थियो, one minus cos nx, one minus cos nx आयो। यो कसरी आयो, फर्मुलालाई हामीले यताउता गरेर प्लस माइनस के के गरेर हामीले यति ल्याएको हो। प्रोसेस यहीँ बुझाइसकेको छु, त्योमा केही प्रब्लम हुँदैन। डाइरेक्ट पनि गर्न सक्छ, तर मैले प्रोसेस बुझाइदिएँ कि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, मात्र यो हेरेर पनि भएन होइन। ल, अब यो वान माइनस कस एक्सको सट्टामा के लेख्न सकिन्छ, one divided two sine square nx by two लेख्न मिल्छ हो। अब हामीले एउटा फर्मुला के थाहा छ, वान बाई साइन स्क्वायर भनेको त यो त हाम्रो कस स्क्वायर हो, one minus sine square x भनेको त कसेक स्क्वायर एक्स हो, कसेक स्क्वायर एक्स। ल, अब त्यसैले one by sine square x छ भने यसलाई के लेख्न सकिन्छ, two cosec square nx by two लेख्न मिल्छ, अनि यो डिएक्स जस्ताको त्यस्तै लेख्न मिल्छ। ल, अब हेरौँ त यहाँ, ए सरी है, हाम्रो यो टू त बाई यो टू हाम्रो तल छ, टू तल नै रहन्छ हाम्रो, यो टू चाहिँ माथि जाँदैन होइन, उल्टेर, किनकि यो टू चाहिँ जाँदैन। One by sine square भनेको कसेक स्क्वायर हो, यो माथि गयो माथि गयो, यो टू जस्ताको त्यस्तै, यहाँ पनि तल जस्ताको त्यस्तै। अब यो वान बाई टूलाई बाहिर निकालिदिउँ, यो कसेक स्क्वायर एक्स भनेको त हाम्रो जस्ता त्यस्तै एकचोटि लेखिदिउँ। ल, अब यसको फर्मुला चाहिँ के हुन्छ? कसेक स्क्वायर एनएक्स बाई टूको हामीसँग यहाँ फर्मुला रहेको छ। कपी खोइ फर्मुलाको? यहाँ रहेको छ। कसेक स्क्वायर एक्सको हामीसँग के फर्मुला छ? Minus cot x plus c, 1 by 2 जस्ता त्यस्तै माइनस कट अनि एक्स हुन्छ, तर हामीसँग यहाँ ठिटामा एनएक्स बाई टू छ, त्यसैले एनएक्स बाई टू लेखिन्छ। र यहाँ एक्ससँग यन बाई टू कन्सट्यान्ट हो, त्यसैले यो यन बाई टू पनि तल आउँछ, प्लस सी। र एकचोटि अझै मिलायो भने यो टू हाम्रो कहाँ जान्छ? माथि जान्छ। अनि माथि गएर 2 by 2 minus cot nx by 2 plus c, अनि यो तल एन जस्ताको त्यस्तै यही हुन जान्छ हाम्रो एन्सर। यो कट्यो, हाम्रो 1 minus cot nx by 2 र तल टू पनि हाम्रो प्लसमा एन्सर। एहे, सरी है, सरी गाइज, सरी। ल, सरी है गाइज, यहाँबाट मैले यहाँ के गरेँ, माइनसलाई यो मैले योलाई र यसलाई छुट्याइदिएको हो, तर यहाँ मल्टिप्लाई छ, माइनसलाई ल्याउन मिलेन। यहीँबाट म फेरि गरिदिन्छु है। यो वान बाई टू भनेको जस्ता त्यस्तै वान बाई टू, यसको कसेक स्क्वायरको इन्टिग्रेसन के हुन्छ? Minus cot nx by two, अनि यो एन बाई टू तल आउँछ किनकि त्यो हो, हामीसँग कन्सट्यान्ट हो भेरिएबल एक्ससँग। यो वान बाई टू यसरी आयो, यहाँ फेरि मल्टिप्लाई छ नि, यहाँ यो माइनस होइन, यो माइनस अगाडि जान्छ र यो वान बाई टू आयो। अब यो टू उल्टेर माथि गयो, माथि cot x n by two र तल हाम्रो एन छँदैछ, प्लस सी पनि छँदैछ। यो टूले यो टूलाई काट्यो, एन्सर के आयो? Minus cot nx by two by n plus c, यही हुन जान्छ हाम्रो एन्सर है। अब म नि अलिअलि बिर्सेँ होइन, 3 हप्ता भइसक्यो क्लास इलेभेनको सिधेर, त्यसैले अलिअलि बिर्सेछु, तर केही छैन। यसरी मैले गल्ती गरेँ भने तपाईँले नि झन् त्योबाट बुझ्न सक्नुहुन्छ कि हो यहाँ यहाँ गल्ती हुँदो रहेछ रियालिटीमा पनि। ल, अब यो हाम्रो कति नम्बर सिध्यो? ई नम्बर सिध्यो। अब हामी एफ नम्बर गर्नतर्फ लागौँ। ई नम्बर सिध्यो, अब हामी एफ नम्बर हेरौँ त। एफ नम्बर हाम्रो यसरी रहेको छ, 1 by 1 minus sine ax dx। अब यो क्वेसनको चाहिँ होइन, अरू अरू मेथडले पनि गर्न सकिन्छ यो क्वेसन, तर मसँग एउटा इजी मेथड रहेको छ। योमा चाहिँ रेसनलाइज गरेर गर्नुपर्छ। अब यहाँ मैले सबै लेखेको थिएँ, जब टिचरले क्लासरुममा पढाउँदै हुनुहुन्थ्यो त्यति बेला म कपीमै लेख्थेँ, यहाँ के अरे बुकमै लेख्थेँ मैले फर्मुलाजहरू के के लाग्न सक्छ। जस्तै यहाँ मैले रेसनलाइज लेखिसकेको छु, यसको मतलब मलाई याद आइसक्यो हो यहाँ रेसनलाइज गर्नुपर्छ भनेर। ल, अनि रेसनलाइज गर्दाखेरि के गर्ने, जुन जुन नम्बरलाई हामीले रेसनलाइज गर्ने त्यसको साइन चेन्ज गरिदिने। ल, हामीले साइन चेन्ज गरेर गरिदिउँ हाम्रो डिएक्स। ल, अब यो वान प्लस साइन एएक्स आयो, तर हाम्रो a minus b a plus b यसको के हुन्छ? A square minus b square। यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब वान प्लस साइन एएक्स जस्ताको त्यस्तै। अब यो हेरौँ त, हामीसँग एउटा फर्मुला के रहेको छ? Sine square x plus cos square ax। मैले यहाँ ठिठालाई यक्स नलेखेर एएक्स लेखे हो, यहाँ क्वेसनमा एएक्स भएर is equal to one हो, यति हुन्छ। ल, अब यहाँ के भएको छ भने यो कस स्क्वायर एक्स यहीँ छ र उता पठाइदिउँ साइन स्क्वायरलाई, 1 minus sine square ax। यो फर्मुला हामीलाई थाहा छ। यो फर्मुलालाई यताउता गरेर हामीले यस्तो बन्ने रहेछ। यसको मतलब 1 minus sine square ax आयो भने कस स्क्वायर एएक्स लेख्न मिल्छ। अब यहाँ हेरौँ त, 1 minus sine square A, अब यहाँ स्क्वायर थप्दा नि भयो किनकि यहाँ स्क्वायर भएर वान हो, केही फरक पर्दैन। यहाँ हेरौँ त, 1 square minus sine square x, 1 square minus sine square x equal to cos square x। यहाँ कस स्क्वायर एक्स लेखिदिउँ, यहाँ हाम्रो डिएक्स। ल, अब 1 by cos square x लेख्न पाइयो, अर्कोमा हामीलाई sine ax by cos square ax लेख्न पाइयो, यहाँ डिएक्स यसरी लेख्न पाइयो हामीलाई, किनकि डिभाइडमा छ, दुवैको डिभाइडमा छ, त्यसैले अलग अलग गरिदिएको हामीले डिभाइडमा। ल, यो 1 by cos square x भनेको हामीलाई के थाहा छ? सेक स्क्वायर एक्स हो। यसको फर्मुलाज हामीलाई थाहा छ, यो नर्मल फर्मुलाजहरू हो। ल, अब यहाँ के गर्न सकिन्छ भने साइन एएक्स जस्ता त्यस्तै यहाँ तल Cos ax into 1 by cos ax, यति लेख्न सकिन्छ। हामीले के गरेको, स्क्वायर छ भने, कस स्क्वायर एक्स छ भने यसको मतलब दुईवटा कस स्क्वायर एक्स छ। त्यसैले कस एक्स कस एक्स यो दुवै मल्टिप्लाई गरेर माथि जस्तै आउँछ। त्यसैले त्यसरी पनि लेख्न मिल्छ। एक्स प्लस यो साइन बाई कस भनेको हामीलाई के थाहा छ? Tan ax। One by cos भनेको के थाहा छ? सेक एक्स, सेक एएक्स, यो डिएक्स। ल, अब हामी इन्टिग्रेसन डाइरेक्ट गरिदिउँ। सेक स्क्वायर एक्सको के हुन्छ? टेन एएक्स प्लस अब टेन एएक्स इन्टु सेक एक्सको अब एकचोटि हेरौँ त फर्मुलामा। सेक एक्स इन्टु टेन एक्सको के हुन्छ? Sec x, sec x into tan x, sec ax plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल, हाम्रो एफ नम्बर पनि सिधो, यो 6 नम्बर सिधै। अब हामी 7 नम्बर गर्छौँ। ल, अब यहाँबाट अब हामी 7 नम्बर गर्न जान्छौँ। 6 नम्बर गरिसकेँ, अब 7 नम्बर। हाम्रो नम्बर वानमा क्वेसन यस्तो रहेको छ। 7 नम्बर एमा यस्तो क्वेसन रहेको छ, sine 4x into sine 2x dx। यस्तो अब हाम्रो क्वेसन रहेको छ है। अब यो क्वेसनमा चाहिँ हाम्रो एउटा फर्मुला, एकदमै इम्पोर्टेन्ट फर्मुला यहाँ रहेको छ हामीसँग। यहाँ म बुकमा देखाइदिन्छु त्यो फर्मुला कहाँ छ भन्ने। यो फर्मुलाको बारेमा मैले अस्ति पनि कुरा गरेको थिएँ र अहिले अब यो फर्मुलाको बारेमा म बताइदिन्छु। यहाँ हेर्नुहोस्, transformation of product into sum differences। यो चारवटा फर्मुलाहरू अहिले यो हाम्रो यो क्वेसन कहाँ गयो? यहाँ हेर्न सक्नुहुन्छ, एबिसिडी चारवटा क्वेसन छ। यो चारवटै क्वेसनमा यो चारवटै फर्मुलाबाट त्यो चारवटै क्वेसन बन्छ। ल, अब हामी सुरु गरौँ यहाँबाट। ल, अब यहाँ हेर्न सक्नुहुन्छ, यो साइन 4x भनेको साइन ए भनेर मानौँ। यसलाई के मानौँ? साइन ए। र यसलाई साइन 2x भनेको साइन बी है। यति बुझ्नुभयो? Sine A into sine B है। यसलाई साइन ए मानौँ, यसलाई बी मानौँ। यहाँ मैले माथि नै लेखिदिएको छु मात्र बुझ्नको लागि। 4 एक्सलाई नि ए र 2 एक्सलाई बी मानौँ। ल, अब यहाँ हेरौँ त फर्मुलामा, sine A into cos B, sine A into sine B, A sine A into sine B रहेको छ, सरी है। ल, sine A into sine B रहेको छ, तर यहाँ अगाडि टू रहेको छ, यहाँ अगाडि टू छैन। यसको मतलब यहाँ हामीले टू थपौँ। यहाँ यदि टू थप्यो भने तल पनि टूले डिभाइड गर्नुपर्छ, किनकि टू टू कटेर माथि जस्तो आउँछ। ल, अब यो हामीले यो क्वेसन सारिसक्यो। अब एक स्टेप गरौँ। 2 by 2 sine 4x into sine 2x। ल, हामीले के गरेको? फर्मुला हामीलाई थाहा छ, होइन? साइन ए इन्टु साइन बीको फर्मुला यहाँ रहेछ, तर यहाँ अगाडि टू रहेछ। यहाँ हामीले अगाडि टू बनाउनको लागि यहाँ टूले डिभाइड पनि गर्नुपर्ने रहेछ। यो हामीले यस्तो किन बनाएको? किनकि फर्मुलामा यसरी जाओस् भनेर हामीले बनाएको। ल, अब यहाँबाट यो टू बाहिर कमन लिइदिने, 1 बाई 2, र यो टू जस्ता त्यस्तै रहन दिने। यति बुझ्यो होला, मजाले बुझ्यो होला, केही छैन। यस्तै सेम क्वेसन हामी चारवटै गर्छौँ। त्यसैले यो बुझेन भने अर्को क्वेसनमा झन् राम्रोसँग म बुझाउन ट्राई गर्छु है। ल, अब यो 1 बाई 2 जस्ताको त्यस्तै। यहाँ हामी अब यहाँ ब्राकेट दिदिउँ कि 1 बाई 2 मल्टिप्लाई भयो भने यसलाई पनि होस्, यसलाई पनि होस् भनेर, किनकि अब यहाँ प्लस माइनस आउन जान्छ। ल, अब हेरौँ त, 2 sine A into cos B, के अरे, 2 sine A into sine B रहेको छ, होइन? अब यहाँ हेरौँ त फर्मुला कहाँ रहेछ। 2 sine A into sine बीको formula cos A minus B minus cos A plus B। के फर्मुला हुन्छ? कस, यहाँ ए रहेको छ है, यहाँ कस ए माइनस बी, यहाँ कस ए को सट्टामा 4x र बीको सट्टामा यो 2x रहेको छ। अनि अब के रहेको छ? माइनस, माइनसको माइनस, कसको कस, ए को सट्टामा के छ हामीसँग? 4x र प्लस बीको सट्टामा 2x। ल, यति हाम्रो भयो। 1 by 2 cos 2x minus cos 6x है। इन्टिग्रेसन पनि छ यहाँ, यहाँ डिएक्स भइहाल्यो। ल, अब 1 बाई 2, अब यो कस एक्सको के हुन्छ फर्मुला हामीसँग यहाँ रहेको छ। अब है, हामीले माथि नै यसलाई किन सल्भ गरेन? किनकि sine 4x into sine 2x छ, अनि यसको त हामीसँग इन्टिग्रेसन छैन। तर कस 2x एउटा छ र कस 6x अर्को रहेछ। अनि हामीसँग के छ? कसको उ त्यो छ, इन्टिग्रेसन छ। अब हेरौँ त कसको इन्टिग्रेसन के छ। कस एक्सको integration sine x plus c। अनि यो 1 बाई 2 जस्ता त्यस्तै, बिग ब्राकेट जस्ता त्यस्तै, यो इन्टिग्रेसनको साइन हट्छ र कस एक्सको के हुन्छ हामीसँग? Sine 2x र यो 2 पनि तल जान्छ र यहाँ माइनसको माइनस साइन 6x र हाम्रो 6 पनि तल जान्छ, यहाँ प्लस सी आउँछ। ल, यही हुन जान्छ हाम्रो एन्सर। यदि यो होइन भने यो 2लाई पनि भित्र पठाइदिने भने झन् राम्रोसँग हुन्छ। 1/4 minus 1/12 sine 6x, ल प्लस सी। ल, यो हाम्रो 1 नम्बर 7 को ए बनिसक्यो। अब 7 को बी पनि बनाऊँ। ल, अब 7 को बी पनि बनाऊँ। अब 7 को बीको म यहाँ क्वेसन लेखिदिन्छु, बुकमा नहेरे नि। Sine 4x into cos 2x dx, यस्तो हाम्रो क्वेसन रहेको छ है। ल, अब यसको हेरौँ त, साइन यसलाई साइन ए र यसलाई कस बी मानौँ होइन, sine A into cos B मानौँ। अब यसको फर्मुला हेरौँ त, साइन ए इन्टु कस बीको फर्मुला छ हामीसँग, sine A into cos B, यहाँ फर्मुला रहेको छ sine A into cos B, तर अगाडि 2 रहेको छ। यसको मतलब फर्मुलामा लग्नको लागि यहाँ अगाडि 2 आउनु पर्यो, अनि 2 ल्याउनको लागि के गर्ने, 2 बाई 2 लेखिदिने, किनकि 2 2 काटेर माथि जस्तै आउँछ, अनि हामीले यसरी लेख्न मिल्छ, मजाले मिल्छ। ल, कस 2x dx रहेको छ। अब यहाँ 1/2 बाहिर लगिदिने, इन्टिग्रेसन जस्ताको त्यस्तै 2 sine 4x into cos 2x अनि हाम्रो dx रहेको छ। ल, अब यहाँ हामी बिग ब्राकेट दिउँ। अब यहाँ हेरौँ त, इन्टिग्रेसनको साइन, इन्टिग्रेसनको साइन, अब 2 sine A into cos B, 2 sine A into cos B। ल, यहाँ हेरौँ त, 2 sine A into cos B, यसको फर्मुला के रहेको छ, sine A plus B। Sine A को सट्टामा के छ 4x, बीको सट्टामा 2x, sine A plus B plus sine A minus B, ए को सट्टामा 4x, बीको सट्टामा 2x, र यहाँ बिग ब्राकेट र यहाँ dx। ल, अब यहाँ 1/2 लेखौँ, यो बिग ब्राकेट जस्ताको त्यस्तै। अब साइन यहाँ के हुन्छ, 6x plus sine 2x हुन्छ। यहाँ हाम्रो dx पनि भित्रै लेख्दिनँ, भित्रै भयो, केही फरक पर्दैन, बाहिर भयो भने भित्र भयो भने dx। ल, 1/2 जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै। अब साइन 6x को के हुन्छ, साइनको हामीलाई थाहा छ माइनस कस एक्स हुन्छ भने, अनि यहाँ एक्सको सट्टामा के छ, यहाँ 6x रहेको छ, अनि 6x को 6 तल आयो, यसको पनि माइनस कस 2x र 2 हाम्रो तल आउँछ र हाम्रो यहाँ प्लस सी आउँछ। अब यसलाई 2लाई भित्रले मल्टिप्लाई गऱ्यो भने 6x by 12 minus cos 2x by 4 plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल, यो पनि हाम्रो सिधो। अब हामी यहाँ सी नम्बर गर्नतर्फ लागौँ। सी नम्बर गरौँ, cos 4x into cos 2x dx। ल, अब यहाँ एकचोटि हामीसँग फर्मुलामा हेरौँ त, यहाँ हाम्रो फर्मुला रहेको छ है हामीसँग, सरी है, यहाँ सबैभन्दा अगाडि यहाँ cos A into cos B रहेको छ है। यो 4x भनेको ए, 2x भनेको बी, अगाडिको ए पछाडिको b, cos A into cos B, यहाँ हेरौँ त cos A into cos बीको छ, cos A into cos बीको छ। यसको मतलब अगाडि 2 हामीले ल्यायो भने फर्मुलामा हाल्न मिल्छ। अगाडि 2 ल्याउनको लागि के गर्ने, 2 बाई 2 गरिदिने। यो हाम्रो एकदम इजी मेथड हो। ल, अब यो 2 बाई 2 छ, अब यो तलको 2लाई बाहिर लगिदिने, integration 2 cos A into cos B, कसरी पढ्ने, cos A into cos B पढ्ने, 4x लाई ए र 2x लाई बी पढ्ने। अब 1/2 जस्ता त्यस्तै योलाई ब्राकेटै हालिदिने, किनकि यसलाई अब फर्मुलामा खोल्न गइरहेको छौँ। 2 cos A into cos बीको formula हेरौँ त, 2 cos A into cos बीको formula cos A plus B छ र हाम्रो ए के छ यहाँ 4x र बी हाम्रो 2x छ। ल, यहाँ प्लस पनि छ र अर्को cos A minus B भनेको 4x minus 2x र यहाँ हाम्रो बिग ब्राकेट र dx। ल, अब यहाँ हामी हेरौँ, यो 1/2 भयो, बिग ब्राकेटको बिग ब्राकेट, इन्टिग्रेसनको इन्टिग्रेसन कस र यहाँ भयो 6x भयो प्लस कस यहाँ हाम्रो 2x भयो र यहाँ हाम्रो dx जस्ताको त्यस्तै छ। ल, यहाँ 1/2 हाम्रो आयो, यो बिग ब्राकेटको बिग ब्राकेट। अब यो इन्टिग्रेसन रहेको छ। अब इन्टिग्रेसनको हामी कसको इन्टिग्रेसन के हुन्छ भने कसको इन्टिग्रेसन सिक्स के अरे साइन हुन्छ, साइन सिक्स एक्स, अनि यो सिक्स पनि तल आउँछ, यो कसको पनि साइन हुन्छ र यहाँ टु एक्सको टु एक्स र यहाँ एक्ससँग टू एउटा कन्सट्यान्ट रहेको छ त्यो तल आउँछ, यहाँ ब्राकेट प्लस सी। ल अब के गर्ने, भित्र लगिदिने, sine six x by one by 12 plus one by four sine two x plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल हाम्रो सी नम्बर पनि सिध्यो। अब एउटा डी नम्बर गरिदिउँ, त्यसपछि यो पार्टको लागि भिडियो सिद्धिन्छ अनि नेक्स्ट पार्टमा अरू यो इन्टिग्रलवाला पनि गरिदिन्छु। यो 8 र 9 इन्टिग्रल एकदम इजी हुन्छ, त्यसमा केही प्रब्लम छैन। ल अब sine six x into cos eight x dx रहेको छ हाम्रो। ल यसरी हाम्रो रहेको छ। अब यसलाई इन्टिग्रेसनको इन्टिग्रेसन, अब हेरौँ त sine A into cos B, यसको फर्मुला हेरौँ त यहाँ sine A into cos B, sine A into cos B, तर यहाँ अगाडि टू रहेको छ अनि टू ल्याउनको लागि के गर्ने, टू बाई टू गरिदिने, किनकि टू बाई टू कटेर पनि माथि जस्तो आउँछ होइन, टू बाई टू कटेर पनि माथिको सेम आउँछ अनि त्यसैले हामीलाई टू बाई टू गर्न मिल्छ। ल अब यो वान बाई टू के गर्ने, बाहिर लगिदिने, यो टू जस्ता त्यस्तै two sine A into cos B, यसरी हामी पढ्ने, लेख्दाखेरि चाहिँ फेरि सिक्स एक्स र एट एक्स नै लेख्ने, पढ्दाखेरि काहीँ यसलाई ए र यसलाई बी भनेर पढ्ने। ल वान बाई टू जस्ता त्यस्तै यहाँ बिग ब्राकेट, किनकि फर्मुलामा खोल्न गइरहेका छौँ। यहाँ हाम्रो छ two sine A into cos B, हाम्रो two sine A into cos बीको formula रहेको छ यहाँ sine A plus B, sine A plus B, र अर्को फर्मुला रहेको छ plus sine A minus B, six x minus eight x, र यहाँ हाम्रो डिएक्स जस्ताको त्यस्तै। ल अब वान बाई टू हुन्छ यहाँ हाम्रो बिग ब्राकेटको बिग ब्राकेट, इन्टिग्रेसनको इन्टिग्रेसन। अब यसको six x plus eight x हाम्रो 14x हुन गयो। यहाँ हाम्रो साइन भनेको यो हाम्रो यो सिक्स एक्स र यो माइनस टु एक्स भनेपछि यो माइनस टु एक्स भयो हाम्रो, माइनस एट एक्स गऱ्यो भने यसलाई ब्राकेटमा हालिदिउँ। ल यहाँ हाम्रो यो डिएक्स जस्ताको त्यस्तै, यति मजाले बुझ्नु भएको छ, मैले यहाँ प्लस माइनस गरेको मात्र। ल यहाँ वान बाई टू छ हाम्रो, यहाँ बिग ब्राकेटको बिग ब्राकेट। अब साइन होइन, इन्टिग्रेसन अफ साइनको के हुन्छ, साइनको हामीसँग थाहा छ माइनस कस र ठिटाको ठिटा यहाँ लेख्ने, र योसँग कुनै कन्सट्यान्ट छ भने त्यो तल जान्छ। ल अब हेर्ने हो भने यो माइनस टू छ नि होइन, यो माइनस यहाँ आयो, यो माइनस यहाँ आएको है। र अब यो साइनको के हुन्छ, कस हुन्छ, माइनस कस हुन्छ, अनि यहाँ माइनस अगाडि पनि छ, यहाँ पनि माइनस, त्यसैले यहाँ एउटा ब्राकेट हालिदिउँ, minus cos two x by two plus c। ल अब यहाँ के हुन्छ हाम्रो वान बाई टू, यहाँ हाम्रो minus cos 14 x by 14, यो माइनस माइनस मिलेर plus cos two x by two plus c है। अब यसलाई हामी खोल्दियो भने के हुन्छ, यसलाई अगाडि ल्याइदिउँ प्लसवालालाई, कस टु एक्स, अनि यो टू र यो टू मल्टिप्लाई भएर आयो फोर, अनि यो माइनस माइनस, अब यो माथि जस्ताको त्यस्तै, तल हाम्रो 14 योसँग इन्टु भएर आउँछ, अनि 28 प्लस सी एन्सर हुन जान्छ। ल यो पार्टको लागि यति, अरू भिडियोहरू अझै छन् नि, म यहाँ बनाएर हालिदिन्छु। अब 8 र 9 मात्र बाँकी छ। ल अहिलेको लागि धन्यवाद। ल।